भूत प्रेत कथा भन्ने च्यानलमा तपाईहरूलाई स्वागत छ। यस्तै डर लाग्ने सत्य भूत प्रेतका घटनाहरू सुन्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईहरूसँग पनि कुनै यस्ता घटनाहरू घटेका छन् भने तपाईले हामीलाई ती घटनाहरू हाम्रो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। मेरो घर बुटोल। आज म हाम्रो घरमै घटेको घटना बताउन गइरहेकी छु। यो मेरी हजुरआमाले मलाई बताउनु भएको थियो। यति बेला म जन्मेकी भन्ने थिएन। हाम्रो घर दुई तल्ले थियो रे। तल्लो तल्लामा हामीले भाडामा लगेका थियौँ। तल्लो तल्लामा धेरै कोठाहरू थिएनन्, तर फराकिलो भने थियो। तल्लो तल्लामा हामीले भकारी पनि राख्ने गरेका थियौँ। केवल दुईवटा कोठा मात्र भाडामा दिएका थियौँ। त्यस कोठामा हरिराम चौधरी नामक एक ड्राइभर बस्ने गर्दथे रे। हरिराम पेसाले ड्राइभर भए पनि हाम्रो खेतीपाती अनि भ्याएसम्म खेत जोत्न अरू कोहीलाई खोज्नै पर्दैन थियो। निकै मिलनसार स्वभावका थिए रे हरिराम। एकचोटिको कुरा हो, हरिराम रातिको समय गाडी चलाएर आइरहेका थिए। गाडीमा गीत घन्काउँदै आइरहेका हरिरामको नजर एक्कासी बाटो छेउबाट हल्लिएको कलिला हातमा पुग्यो। उनले गाडी सुस्तरी गर्दै देब्रेतर्फ हेरे। त्यहाँ एक सुन्दर कलकलाउँदी केटी चिटिक्क परेर उभिएकी थिए। उनले गाडीको रफ्तार सुस्त गरेर देब्रेतर्फ मात्र के हेरेको थिए। त्यो सुन्दर केटीले मनमोहक आवाजको साथ हात हल्लाउँदै मद्दत मागिहाली। सुन्नुहोस् न, सुन्नुहोस् न भन्दै हल्लिएका ती हातहरू अनि हातैभरि लगाइएका ती चुराका छन् छन्, त्यसैमाथि मिठो आवाज। हरिराम उसको सुन्दरतामा मग्न भएर बिस्तारै हिँडेको गाडीलाई उसको अगाडि गएर रोकिदिए अनि झ्यालतिर टाउको गर्दै त्यो केटीलाई सोधे, के भयो? ऊ बिस्तारै त्यो गाडीतर्फ आई र भन्न थाली, मलाई सहयोग गर्नुहोस् न, म खेतमा काम गर्न आएकी, काम गर्दा गर्दै साँझ भयो, घर अलि पर छ, के तपाईँ मलाई मेरो घरसम्म पुर्याइदिनुहुन्छ? हरिराम भने त्यो केटीको सुन्दरतामा मग्न परेर एक सुरले हुन्छ नि, बस्नुहोस् न भनेर भनिहाल्यो। त्यो केटी निकै अप्ठ्यारो गरी त्यो गाडीमा चढी, जुन निकै अनौठो थियो। उसले शरीरमा ठुल्ठुला भ्वाङले कपडा लगाएकी थिए। सायद खेतमा काम गर्नुपर्छ अनि गाह्रो हुन्छ भनेर होला भन्ने सोचेर उसले केही सोधेन। तर जे होस्, त्यो केटीको शरीरमा केही न केही नमिलेको जस्तो अनौठो त थियो, तर उसको मनमोहक सुन्दरताले हरिरामको आँखा ढाक्यो। त्यो केटीलाई उसले गाडीमा राखेर अलि पर पुर्याइदियो। त्यो केटीले हरिरामलाई एक टकले हेरिरहेकी थिए। के भयो, किन यसरी हेर्नु भएको भन्दा, तपाईँ कस्तो सहयोगी हुनुहुँदो रहेछ, यसरी रातिको समय एक्लो केटीलाई घर पुर्याइदिँदै हुनुहुन्छ, तपाईँ जस्तो विश्वासिलो व्यक्ति पाउनु त भाग्य हो भाग्य भनेर हरिरामलाई मक्ख पारिहाले। यति कुरा गर्दा गर्दै गाडी केही अगाडि बढिसकेको थियो। अब केटीले एउटा ठुलो रुखलाई देखाउँदै त्यही रुखको छेउमा रोक्नुहोस् है भने। त्यो रुख निकै भयङ्कर र डरलाग्दो थियो। तर एउटा अनौठो कुरा के भने यताउता कतै घर थिएनन्। खै कहाँ हो तपाईँको घर भने त्यो केटीलाई हरिरामले सोद्धा, मेरो घर यतै हो, तपाईँ जानुहोस्, धन्यवाद भनी गाडीबाट झरेर बाटोतर्फ लागे। हरिरामलाई पनि घर पुग्न अबेर भइसकेको थियो। त्यसपछि हरिरामले पनि गाडी फर्काएर घरतिर हिँडिहाल्यो। त्यस रात हरिराम घर पुगेर सुत्नै सकेन। रातभर मन अत्तालिरह्यो भने राति अनेकचोटि झस्किने अनि सुत्नै नसक्ने भयो। यसै गरी नै केही दिनपछि फेरि त्यही केटी भेटिएकी बाटोमा हिँड्नुपर्ने भयो हरिरामलाई। यसै क्रममा सधैँ गीत घन्काएर हिँड्ने हरिराम गाडीमा सामान बोकेर त्यही बाटो हिँडिरहेको थियो। एक्कासी हरिरामले कसैको रोएको आवाज सुन्यो। उसले गाडीमा घन्किएको गीत बन्द गरेर गाडीको रफ्तार घटाएर यताउता हेर्न थाल्यो। उही अस्ति भेट भएकी केटी बाटामा बसेर रोइरहेकी थिए। रातिको समय भए पनि गाडीको बत्ती र उसको त्यही अस्तिको झैँ एकै प्रकारको पहिरनले उसले त्यो केटीलाई चिनिहाल्यो। के भयो, लौ के भयो तिमीलाई भनेर सोद्धा, म मर्न हिँडेकी मान्छेलाई के सोध्नुहुन्छ? उसको मुखमा घाउका दागहरू अनि चोट लागेको जस्तो देखिएको थियो। हरिरामले के मर्ने कुरा गरे कि, बस आऊ भनेर भनेपछि ऊ चुपचाप त्यसरी नै अनौठो पाराले त्यो गाडीमा आएर बसी।
र गाडी यसरी अगाडि बढिरहेको थियो कि त्यो केटीले भन्न थाले, म साह्रै पीडित भएँ, मेरो घरकाले मलाई साह्रै शोषण गर्छन्, मैले दिनभर खेतमा काम गरेर कमाएको पैसाले उनीहरूलाई पुग्दैन, म साह्रै पीडित छु, मलाई जहाँ हुन्छ त्यहाँ लगेर छोडिदिनुहोस्, बरु म मर्छु तर म घर जान चाहदिनँ भनेर रुन थाले। त्यति भन्नासाथ हरिरामले त्यस्तो हो भने हिँड जाम मसँग भनेर भनिहाल्यो। त्यो केटीले पनि खुसी हुँदै तपाईँ जस्तो सहयोग गर्ने मान्छे पाए त मलाई के चाहियो र भन्दै मुस्कान दिए। त्यसपछि त्यो केटी हरिरामसँग नै बस्न थाले। ऊ सधैँ रातिको समयमा सबै सुतिसकेपछि हरिरामको कोठामा आउने गर्थे। किन रातिमा आउँछौ भन्दा दिनभर खेतमा काम गरेर राति आउँछु, खाली बस्नुभन्दा केही गरेको राम्रो हो नि भन्दै जवाब दिन थाले। हरिराम पनि उसको जवाबमा सन्तुष्ट थियो। हरिरामले सधैँ उसको लागि ढोका खुल्ला छाड्ने गर्थ्यो। ऊ भने राति आएर कोठामा पसेपछि ढोका लाउने गर्थे। अनि एउटा अनौठो कुरा चाहिँ के थियो भने ऊ सधैँ राति आएर हरिरामसँग नै रात बिताएर बिहान ऊ उठ्नभन्दा अगाडि गायब भइहाल्थे। हरिरामले घरबेटी आमा अर्थात् मेरी हजुरआमालाई आफूले बिहे गरेको कुरा बतायो। तर खै त तेरी बुढी भनेर सोद्धा खेतमा काम गर्नाले राति अबेर आउँछे अनि बिहान पनि गइहाल्छे भनी बतायो। त्यो कुरा भने मेरी हजुरआमालाई अचम्म लागिरहेको थियो, तर केही बोल्न भने सक्नु भएन। बिस्तारै दिनहरू बित्दै गयो। दिनहरू बितेसँगै हरिरामको यौवन र जाँगर दुवै कम हुँदै गयो। ऊ बिरामी पर्न थाल्यो। केही खान मन नलाग्ने, तौल घटेर उसलाई चिन्न गाह्रो भइसकेको थियो। यस्तो देखेर मेरो हजुरआमाले सोध्नुभयो, के भयो हरिराम, तँलाई यस्तो बिरामी देख्छु त, के भो के भो के भो, खै ठम्ब्याउन सक्दिनँ म त भन्दै हरिरामले जवाब दियो। अनि खै त तेरी बुढी, यस्तो बेलामा तेरो स्याहार सुसार गर्नु पर्दैन कि क्या हो भनेर हजुरआमाले सोध्नुभयो। खै ऊ त रातिमा मात्र आउँछे, केही भन्नै हुँदैन, रिसाइहाल्छे, म त केही बोल्दिनँ भनेर हरिरामले जवाब दियो। यति सुनेपछि मेरी हजुरआमाले भन्नुभयो, एउटा कुरा नढाँटी भन् त, तैँले कहिले बिहे गरिस्, त्यो केटी कहाँ कि हो, कहाँ भेटिस्? उसले त्यो केटीलाई आधी रात बाटोमा भेटेको, उनीहरूले बिहे पनि नगरेको र यत्तिकै बसिरहेको कुरा पनि सबै खुलस्त पारी हजुरआमालाई बतायो। ओहो बाबु, त्यस्तो त किचकन्याहरू हुन्छन्। हँ, के भन्दै हुनुहुन्छ तपाईँ भनेर हरिरामले जवाब दियो। तँ बाहेक कोहीले आजसम्म त्यो केटीलाई देखेको छ? पक्कै देखेको छैन होला, त्यो पक्कै किचकन्या हुनुपर्छ। तैँले आज राति एकचोटि उसको पेट छामी हेर कस्तो छ, किचकन्याहरूको पेट खोक्रो हुन्छ भनी हजुरआमा आफ्नो काममा लाग्नुभयो। हरिराम भने गहिरो सोचमा पर्यो। त्यस रात त्यो केटी सधैँ झैँ कोठामा आई। हरिराम त्यो रात सुत्नै सकेन। उसले त्यो केटी कहिले सुत्छे भनेर हेरिरह्यो। धेरै समयपछि उसले बिस्तारै आफ्नो हात उसको पेटतर्फ लग्यो अनि थिचेर हेऱ्यो। त्यति गर्न साथ उसले खलखली पसिना काड्यो र काँप्दै हडबडाउँदै माथि घरबेटी आमा अर्थात् मेरी हजुरआमा कहाँ पुग्यो। किचकन्या, किचकन्या, खोक्रो छ, खोक्रो छ, उसको पेट खोक्रो छ, त्यो किचकन्या नै रहेछ। हजुरआमाले भन्नुभयो, ओहो नडरा, अब मैले जे भन्छु त्यो गर। हजुरआमाले उसलाई केही चुरा र कपालमा बाँध्ने रातो डोरी दिनुभयो। ढोकामा झुन्ड्याएर बन्द गरेर सुत्न लगाउनु भयो। ऊ चुपचाप त्यसरी नै त्यस रात गएर किचकन्याको छेउमा सुत्यो। उसले बिहान उठ्ने बित्तिकै त्यो चुरालाई त्यो धागोमा बाँधेर कोठाको ढोका बाहिर झुन्ड्याइदियो र त्यो दिन हरिराम कोठाबाट खासै बाहिर निस्किएन र अब साँझ पर्न थालिसकेको थियो। त्यस साँझ हरिरामले सधैँ खुल्ला राख्ने त्यो ढोकालाई ढ्याप्प पारेर भित्रबाट चुक्क लगायो। त्यस रात हरिरामले ढोका लगाएर भित्र बसिरहेको थियो। सधैँ झैँ त्यो किचकन्या पनि त्यो रात आई र ढोका बाहिर आउँदाखेरि सधैँ झैँ खुलेको ढोका त्यस रात बन्द थियो भने कपालमा बाँध्ने धागोमा बाँधिएर राखिएका चुराहरू ढोकामा झुन्ड्याएका थिए। त्यो देखेर किचकन्याले जोड जोडसित कराउन थाले,
सौदा ल्याएछ पख तँलाई, सौदा ल्याइस् पख तँलाई।
त्यो किचकन्याले रातभर त्यो ढोका ढकढकाई। हरिराम भने कोठाभित्र त्रसित अवस्थामा चुपचाप बसिरहेको थियो। ढोकामा गरेको त्यो ढकढक बिहानसम्म चलिरहेको थियो।
बिहान मात्रै त्यो आवाज बन्द भयो। त्यसपछिका रातहरूमा ऊ सधैँ ढोका लगाई सुत्थ्यो। हजुरआमाले उसलाई एक गुरुका लिएर जानुभयो अनि एउटा पूजा गराइयो, जुनमा जनावरको बलि दिएर त्यसलाई पूजा सामग्रीसहित जङ्गलमा लगेर गाडेपछि हरिरामलाई सन्चो भयो। तर पनि उसको मानसिक अवस्था धेरै लामो समयसम्म खलबलिरहेको थियो।